ये पानी हवा दोनों देख के चलाना पड़ता है।
हावाले पनि असर गर्छ है।
हवा बहुत पकड़ता है, हवा पकड़ेगा तो कंट्रोल नहीं होता है। अभी इधर इतना ही तो है, अभी शिवघाट तक जा नहीं पाएगा, उधर बाटा नहीं है, बाटा बंद हो गया। की होलो पॉन्टून की होलो पानी, इसके लिए 5 फीट पानी चाहिए। 5 फीट अवेलेबल पानी मिलेगा तो चला जाएगा, जिधर भी चला जाएगा।
नारायणी नदीमा नेपालकै पहिलो लग्जरी रिभर क्रुज डाइनिङ, उच्च सम्भावनायुक्त दिगो र लगानी मैत्री पर्यटन परियोजना। नेपालको तीव्र गतिमा विकास हुँदै गरेको पर्यटन क्षेत्रभित्र राइनो क्रुज कम्पनीको नाम चाहिँ राइनो वाटर इन्टरटेनमेन्ट प्राली र होटल रिभर क्राउनको संयुक्त लगानीमा यो कोलाबोरेसन मोडेलमा आधारित यो परियोजना नारायणी नदी किनारलाई देशकै नमुना नदी पर्यटन गन्तव्य बनाउने स्पष्ट लक्ष्यसहित अगाडि बढाइएको छ। यो परियोजना केवल पर्यटन सेवा मात्र होइन, वाटरफ्रन्ट डेस्टिनेसन डेभलपमेन्ट मोडल हो, जसले नदी, धार्मिक स्थल, प्राकृतिक सौन्दर्य र लग्जरी आतिथ्यलाई एउटै आर्थिक चक्रमा बाँध्ने काम गर्दछ। परियोजनाको बलियो आधार राइनो क्रुज नेपालकै पहिलो क्रुज सिप हो, नेपाल फर्स्ट क्रुज सिप। नेपाल सरकारद्वारा राष्ट्रिय प्राथमिकतामा समावेश गरिएको आयोजना समेत हो। नारायणी नदीको गहिराई, चौडाइ र वर्षभरिको बहावले यहाँ निरन्तर क्रुज सञ्चालन सम्भव बनाउँछ, जुन नेपालमा दुर्लभ सम्भावना हो। हालसम्म राइनो क्रुज र होटल रिभर क्राउन गरी संयुक्त रूपमा करिब 50 करोड रुपियाँ बराबरको लगानी भइसकेको छ। आगामी दिनमा हामीले यसलाई थप लगानीसहित आइपिओको मोडेलमा लाने सम्भावनालाई अगाडि सार्ने योजना बनाएका छौँ। यो लगानीले आधारभूत संरचना, सञ्चालन अनुभव र बजार परीक्षण पुरा गरिसकेको छ, जसले परियोजनाको रिस्क कम र स्केलेबिलिटी उच्च बनाउँछ। रेभिन्यू मोडल लगानीकर्ताका लागि आकर्षक संरचना। यो परियोजनाको आम्दानी बहुआयामिक मल्टी रेभिन्यू स्ट्रिम रहेको छ। Luxury river cruise dining high margin product हो। यो हामीले दैनिक रूपमा बेलुकाको समयमा 6 to 9 यो 3 घन्टाको समयमा हामीले यो लग्जरी रिभर क्रुज डाइनिङ यो नयाँ मोडेलको विकास गरेका छौँ। यो हामी यो 3 घन्टा सञ्चालन गर्नेछौँ। Religious and leisure cruise packages, यो चाहिँ तपाईँको हाम्रो नजिकै रहेको देवघाट धाम, यो मौलाकालिका, यसको बेसमा रहेर धार्मिक पर्यटनलाई पनि प्रवर्धन गर्ने हिसाबले धार्मिक यात्रा गर्ने यात्रुहरूलाई पनि हाम्रो प्याकेजमा इन्भल्भ गराएर हामीले लिजर क्रुज प्याकेजेसको डेभलप गर्नेछौँ। Hotel stay plus cruise bundled tourism, यसमा चाहिँ हामीले होटल र क्रुजलाई जोडेर हामीले नयाँ प्याकेजहरू, कपल प्याकेजहरू, डिनरसहितको प्याकेजहरू हामीले यसमा व्यवस्थापन गर्नेछौँ। साथै कर्पोरेट इभेन्ट्स, डेस्टिनेसन वेडिङ्स र नेसनल टुरिज्म, राष्ट्रिय पर्यटनलाई चाहिँ हामीले विशेष रूपमा प्रवर्धन गर्नेछौँ। International tourist focused premium experience, अब इन्टरनेसनल टुरिज्मलाई चाहिँ के गर्ने भनेर चाहिँ बाहिरबाट आएका टुरिस्टलाई चाहिँ हामीले नेपालमा पनि क्रुज छ भनेर नयाँ यो नेपालको चाहिँ पहिलो हो भनेर हामीले यहाँ चिनाउँछौँ। यसलाई Nepal first luxury river cruise dining एक्सपिरियन्सको रूपमा ब्रान्डिङ गरिँदैछ, जसले मूल्यभन्दा अनुभव बेच्ने एक्सपिरियन्स बेस्ड प्राइसिङ अवसर दिन्छ। Strategic tourism connectivity long term growth इन्जिनको रूपमा डेभलप गर्नेछौँ हामीले यसलाई। यो परियोजनाले निम्न प्रमुख गन्तव्यहरूलाई एउटै पर्यटन कोरिडोरमा जोड्दछ। देवघाट धार्मिक पर्यटन र वर्षभरि स्थिर माग गर्दछ त्यसले। मौलाकालिका वाल्मीकि आश्रम धार्मिक पर्यटन, धार्मिक एवं सांस्कृतिक सर्किट। चितवन सौराहा इस्टाब्लिस्ड इन्टरनेसनल डेस्टिनेसन। लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल र विश्वव्यापी धार्मिक पर्यटनलाई यसले विकास गर्नेछ। यसले domestic plus national tourism, sorry, domestic plus international tourism mix सुनिश्चित गर्छ, जसले आम्दानीलाई मौसममा निर्भर हुन नदिने बनाउँछ। Future expansion and exit opportunity, investor confidence फ्याक्टरलाई हामी आगामी चरणमा परियोजनालाई डेभलप गर्नेछौँ। तारे होटेलसहित एकीकृत पर्यटन योजना हामीले डेभलप गर्नेछौँ। Water front commercial and leisure zone बनाउनेछौँ। Public limited कम्पनीको रूपमा रूपान्तरण गर्नेछौँ। आइपिओ मार्फत आम लगानीकर्ताको सहभागितासम्म विस्तार गर्ने स्पष्ट रोडम्याप रहेको छ। यो संरचनालाई लगानीकर्तालाई dividend plus capital gain plus exit opportunity तिनै पक्षमा आकर्षण प्रदान गर्दछ। Collaboration and policy alignment. परियोजना नारायणी नदीको राष्ट्रिय जलयात्रा सम्भावना, धार्मिक पर्यटन, दिगो पर्यटन र राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनासँग प्रत्यक्ष रूपमा जोडिएको छ। यसले सङ्घीय, प्रदेश र स्थानीय सरकारसँग सहकार्यको ढोका खोल्दछ, जसले दीर्घकालीन स्थायित्व सुनिश्चित गर्दछ। Vision and statement. Gaindakot Narayani नदी किनारलाई दक्षिण एसियाकै नमुना नदी पर्यटन गन्तव्य बनाउँदै नेपाललाई लग्जरी पर्यटन नक्सामा स्थापित गर्नेछ। किन यो परियोजना लगानीकर्ताका लागि उपयुक्त छ त? यो सञ्चालनमा रहेको परियोजना हो, कागजमा मात्र होइन, वास्तविक रूपमा चलेको व्यवसाय हो र यो चल्नेछ। किनभने होटेल र यो क्रुजको जोइन्ट अपरेसन भइसके पछाडि हाम्रो क्रुज पहिला हामीले जुन काभ्रेघाटमा चलाएका थियौँ त्योभन्दा राम्रो रूपमा र यो स्पेसको हिसाबले, यो नदीको बहावको हिसाबले, तपाईँको डिस्ट्यान्सको हिसाबले पनि यो फिजिबल रहेको छ। त्यस हिसाबले हामीले होटेल र क्रुजलाई संयुक्त रूपमा अपरेसन मोडेलमा लगेका हौँ। नेपाल सरकारको प्राथमिकतामा परेको आयोजनासँग मेल खाने भएकाले दीर्घकालीन सुरक्षा र सहयोगको सम्भावना रहेको छ। उच्च आम्दानी दिने लग्जरी पर्यटन क्षेत्रमा आधारित भएकाले नाफा राम्रो हुने लक्ष्य राखेका छौँ है, नाफा राम्रो हुनेछ भन्ने आशा राखेका छौँ यसमा। अब यो मैले अघि नै पनि भनिसकेँ, वर्षभर माग रहने यो वर्षभरि हामीले चाहिँ चलाउन सकिनेछ। बर्खाको याममा पनि हामीले स्टेबल रेस्टुरेन्टको रूपमा पनि हामीले चलाउन सक्नेछौँ होटेलसँग मर्ज गर्दाखेरि। त्यो हिसाबमा चाहिँ भविष्यमा विस्तार र आइपिओसम्म लैजाने स्पष्ट योजना भएकाले लगानीकर्ताका लागि सुरक्षित एक्जिटको व्यवस्था हुने जानकारीसम्म गराउँछौँ। क्रुज सिपका विशेषताहरू, यसको 3 तला छ, हाललाई 150 यात्रुलाई सैर गराउन सक्ने क्षमता, यसको चाहिँ क्यापेसिटी चाहिँ 200 प्लसै रहेको छ। पहिला पनि हामीले यसलाई उद्घोष गरिसकेका छौँ। प्रति यात्रु 10 लाखसम्मको बिमा गरिएको छ। कोलकाताबाट ल्याएका लाइसेन्स प्राप्त अनुभवी क्याप्टेनद्वारा चलाउने डबल इन्जिन भएको नर्वेजियन प्रविधि तथा इन्डिया केरलाका प्राविधिकहरूद्वारा निर्माण गरिएको क्रुज सिप। गैँडाकोट, यसको ठेगाना भनेको गैँडाकोट 2 नम्बर पुल, होटेल रिभर क्राउनको अगाडिबाट यो चल्नेछ। क्रुज सिप सञ्चालन हुने रुट 40 किलोमिटर सञ्चालन अनुमति भए पनि अहिले नदीले बाटो परिवर्तन गरेको, वाटर लेभल वर्षभरिको न्यूनतम अवस्थामा आइपुगेको र ठाउँ ठाउँमा नयाँ ऱ्यापिडहरू बनाएका कारणले गर्दा लामो दूरी सञ्चालन गर्न नसकिने र प्राविधिक रुट फाइन्डिङ हामीले देवघाटसम्मको लक्ष्य राखेका छौँ। प्राविधिक रुट फाइन्डिङ गरिरहेकोले उपयुक्त रुट डिफाइन भएपछि हामी देवघाटसम्म सञ्चालन गर्नेछौँ यसलाई। क्रुजिङ समय सामान्यतया बढीमा 1 घन्टा, नर्मल क्रुजिङ 1 घन्टा हुन्छ र इभेन्ट क्रुजिङ जस्तो डिनर, ब्रेकफास्ट, लन्चलाईको चाहिँ हामीले के छ भने यसको चाहिँ समय थपघट हुन सक्नेछ इभेन्ट अनुसार। यसका प्याकेजहरू breakfast cruising, lunch cruising, dinner cruising, event, विवाह, व्रतबन्ध, पास्नी, जन्मोत्सव, अहिले यो मेहन्दी, विभिन्न किसिमका एक्टिभिटिजहरू। अन्य स्पेसल क्रुजिङ, यसको टिकट चाहिँ नर्मल क्रुजिङ 1 घन्टाको लागि चाहिँ हामीले इन्ट्री फी चाहिँ 500 राखेका छौँ र ब्रेकफास्ट क्रुजिङको 1500, लन्च क्रुजिङ 2000, डिनर क्रुजिङ चाहिँ अहिले डिनरलाई नै मुख्य आकर्षण बनाएको हुनाले यसको रेट चाहिँ 3000, डिनर क्रुजिङको स्पेसल रेट भएको भनेको 3000 रुपियाँ हामीले राखेका छौँ। यसमा चाहिँ डिनर क्रुजिङमा चाहिँ हामी स्न्याक्सदेखि चाहिँ डेजर्टसम्मको हाम्रो एउटा मेनु हुन्छ, त्यो अनुसारले हामीले त्यो स्पेसल बनाउनेछौँ।
अन्य स्पेसल क्रुजिङहरू आवश्यकता बुकिङ अनुसारको चाहिँ हामीले क्रुजिङ गर्ने व्यवस्था मिलाउनेछौँ। सहयोग तथा सद्भावको लागि धन्यवाद।